धन्यवाद सबैजनालाई। जय मसीह। हजुरहरू सन्चै हुनुहुन्छ? म चाहिँ अलिक बिमारी छु, घाँटी दुख्दैछ। यहाँ हाम्रो सम्पूर्णले हामीलाई आज मलाई साथ दिनुहुन्छ। मेरो स्वर गए तापनि यहाँ फौजहरू रेडी छ। हालेलुया। आज विशेष दिन छ हाम्रो लागि, अनि अरू कार्यक्रम हुँदा अझै विशेष दिन जस्तो लाग्छ, अनि पुरा एक्साइटेड हुन्छ, बाहिर रेडी छ है। अनि हामी एकदम खुसी छौँ आजको दिन। हालेलुया। अल्छी लाग्ने भन्नुहोस् हालेलुया, निन्द्रा लाग्नेले भन्नुहोस् हालेलुया। कोही पनि हुन्न, एकदम राम्रो। प्रभुलाई महिमा होस्। हामी शिखरहरू हिउँले ढाके झैँ भन्ने भजनलाई हामी सबैजना मिलेर महिमा गर्नेछौँ परमेश्वरको। ताली बजाउनेछ है। शिखरहरू हिउँले ढाके झैँ यो भूमिलाई वचनले ढाक्नै पर्छ। किनारहरू बालुवाले ढाके झैँ, किनारहरू बालुवाले ढाके झैँ यो पुस्तालाई येशू चिनाउनै पर्छ। यो पुस्तालाई येशू चिनाउनै पर्छ। शिखरहरू हिउँले ढाके झैँ निराशा छन् पहाडमा साइला माइलाहरू, अशान्त छ तराईमा सानी ठुलीहरू। निराशा छन् पहाडमा साइला माइलाहरू, अशान्त छन् तराईमा सानी ठुलीहरू। त्यो बाटोमा सबैजना बाटो खोजिरहेछ, येशू नपाई मान्छेहरू मृत्यु पर्खिरहेछ। येशू नपाई मान्छेहरू मृत्यु पर्खिरहेछ। शिखरहरू हिउँले ढाके झैँ यो भूमिलाई वचनले ढाक्नै पर्छ। किनारहरू बालुवाले ढाके झैँ, किनारहरू बालुवाले ढाके झैँ यो पुस्तालाई येशू चिनाउनै पर्छ। यो पुस्तालाई येशू चिनाउनै पर्छ। शिखरहरू हिउँले ढाके झैँ रोएका छन् सहरमा घर घरानाहरू, भुलेका छन् पापैमा हाम्रा मानिसहरू। रोएका छन् सहरमा घर घरानाहरू, भुलेका छन् पापैमा हाम्रा मानिसहरू। दोधारमा सबैजना अल्मली रहेका छन्, येशू नपाई मान्छेहरू मृत्यु पर्खिरहेछ। येशू नपाई मान्छेहरू मृत्यु पर्खिरहेछ। शिखर हिउँले ढाके झैँ यो भूमिलाई वचनले ढाक्नै पर्छ। किनारहरू बालुवाले ढाके झैँ, किनारहरू बालुवाले ढाके झैँ यो पुस्तालाई येशू चिनाउनै पर्छ। यो पुस्तालाई येशू चिनाउनै पर्छ। शिखरहरू हिउँले ढाके झैँ। हालेलुया। जीवित हुनेलाई भन्नुहोस् हालेलुया। धन्यवाद। आजको यो भजनले चाहिँ शिखरहरू हिउँले ढाके झैँ परमेश्वरको वचनले जहीँ तहीँ संसारको कुना कुनामा परमेश्वरको वचनको प्रचार हुनुपर्छ भनेको छ। किनभने ठाउँ ठाउँमा परमेश्वरको योजनाहरू रहिरहेको हुन्छ। जब मानिस हामी पुग्दैनौँ भने त्यहाँनिर परमेश्वरको काम हुँदैन। एउटा इक्जाम्पल, एकजना प्रचारक परमेश्वरको दास प्रचार गर्नलाई एउटा विगत ठाउँमा जानुभएछ। अनि त्यहाँनिर एउटा घरमा ती पास्टरले, ध्यान दिएर सुनिदिनुहोस् है, पास्टरले जब त्यहाँको ढोकालाई, बन्द भएको ढोकालाई ढकढकाउँछ, कुनै उत्तर आउँदैन, भित्र को हुनुहुन्छ भन्दा कसैले सुन्दैन पनि। अनि फर्केर आउँछ। अनि आधा बाटोमा ऊ जसै घरेटीबाट अलिक बाहिर बाटोमा निस्किन्छ, अनि फेरि हृदयभित्र एउटा आवाज अथवा अगुवाई, परमेश्वरको आवाजले फेरि गएर त्यही ढोकामा ढकढकाउन लाउँछ। अनि फेरि ऊ फर्केर जान्छ, अनि कसैले खोल्दैन। तीन खेप त्यसो गर्दाखेरि अन्तिमको समयमा चाहिँ एकजना बुढी आमाले ढोका खोल्नुहुन्छ। अनि प्रभुको दासले अनि ती छोरीलाई परमेश्वरको वचन सुनाउँछ। अनि ती आमाले घोडा टेकेर धुरु धुरु रुन्छ अनि भन्छ, "तपाईँ नआउनु भएको भए मैले यहाँनिर आत्महत्या गरेर मर्न आँटेको थिएँ।" त्यहाँभित्र कोठाभित्र त बोजूले त सुसाइड गर्न आँटेको थिएछ। त्यसै कारणले आजको यो भजनले त्यसै भन्छ, कुना कुना ठाउँमा परमेश्वरको प्रचार अथवा परमेश्वरको वचन पुग्नुपर्छ, जहाँ मानिसहरू कोठाभित्र रोएर अशान्तमा बसेका हुन्छन्। यसै कारणले ख्रीष्ट येशू हामीलाई जीवन दिनलाई संसारमा आउनुभयो। अनि हाम्रो यो सङ्गठन यहाँभित्र समूह चाहिँ जीवित परमेश्वरलाई उचाल्नलाई, स्वर्गीयको परमेश्वरलाई अथवा सत्य परमेश्वरलाई उचाल्नलाई हामी भेला भएका छौँ। हामी बिचमा कतिपय प्रश्नहरू होला, यो विश्वासीहरू, क्रिस्चियनहरू किन समाज यसरी जुटेर आइतबार सेवकाई गर्छ भन्दाखेरि हामी परमेश्वरलाई चिन्दछौँ, जसले हामीलाई उद्धार गर्नुभएको छ। यसै कारणले गर्दा हामी जसले परमेश्वरलाई चिनेका छैनौँ, आजको दिन यो समय ठुलो मौका छ हामी स्वर्गीयको राज्यलाई देख्नलाई। हालेलुया। हामी आनन्दित छौँ, हामी ताली बजाउनेछौँ। यसरी नै साथ दिनलाई हामी अर्को भजन पनि गाउनेछौँ, येशूको छातीमा ढुकढुकिने। जान्नेहरूले सबैले गाउनेछौँ है मिलेर। ताली बजाउँछौँ। येशूको छातीमा ढुकढुकिने, येशूको आँखैमा बसिरहने, येशूको छातीमा ढुकढुकिने, येशूको आँखैमा बसिरहने। प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनेको साइनो, माया यो क्रुसको कहिले नमेटिने। प्राणभन्दा प्यारो छ आफ्नो रगतले किनेको साइनो, माया यो क्रुसको कहिले नमेटिने। मण्डली हामी हौ ख्रीष्ट येशूको, दुलही हामी हौ ख्रीष्ट प्रभुको। सबैजना।
मण्डली हामी हौ ख्रीष्ट येशूको, दुलही हामी हौ ख्रीष्ट प्रभुको। सम्बन्ध गरिएको, मनमुटु खिलिएको, प्रेमले उनको कहिले नटुट्ने यो। सम्बन्ध गरिएको, मनमुटु खिलिएको, प्रेमले उनको कहिले नटुट्ने यो। ए नि ल है, ए नि ल है, भयो भेला फेरि आज। नि ल है, आए येशू हाम्रो माझ। ए नि ल है, ए नि ल है, गायो गीत प्रेमको आज। नि ल है, दिलको राजा येशू राजा। हालेलुया। शरीर हामी हौ ख्रीष्ट येशूको, शिर हुनुहुन्छ उहाँ हाम्रो। शरीर हामी हौ ख्रीष्ट येशूको, शिर हुनुहुन्छ उहाँ हाम्रो। आपसमा गाँसिएको, जीवनले भरिएको, प्रभावले यसको संसारै ढाकिने भो। आपसमा गाँसिएको, जीवनले भरिएको, प्रभावले यसको संसारै ढाकिने भो। ए नि ल है, ए नि ल है, भयो भेला फेरि आज। नि ल है, आए येशू हाम्रो माझ। ए नि ल है, ए नि ल है, गायो गीत प्रेमको आज। नि ल है, दिलको राजा येशू राजा। हालेलुया, हालेलुया। जीवित हुने भन्नुहोस् हालेलुया। सास हुने प्राणी भन्नुहोस् हालेलुया। आउनुहोस्, यो समय हामी खडा हुनेछौँ। एकजना व्यक्तिले भनेछ अरे, तिमी वचन बोल्दा जहिले पनि हालेलुया नभन, किनभने तिमीले गर्दा साह्रो डिस्टर्ब भएको छ भनेर पास्टरले भनेछ अरे। सुनिएको कथा हो, तर कतिपय यो कथा भन्दाखेरि रिडिङ हुन्छ। अनि के भन्छ अरे भन्दाखेरि, अनि अर्को पालि आएछ अरे नि, वचन भनेछ परमेश्वरले हाम्रो लागि जीवन दिनुभयो भन्दाखेरि हालेलुया, प्रेज the Lord भनेर उठेर जहिले डिस्टर्ब गरेछ अरे हो। अनि पास्टरले एक दिन घरमा बोलाएर भनेछ अरे, तिमी हालेलुया नभन्नु, म जुत्ता किनिदिन्छु ल भनेछ अरे। अनि अर्को पालि आएछ अरे, अनि पास्टरले फेरि वचन बोल्दाखेरि त जुत्ता नसुत्ता हालेलुया भनेछ अरे। कति कति उसलाई भन्न इच्छा, परमेश्वरको लागि जोसिने इच्छा। वचनमा तपाईँले हेर्नुभएको छैन, तपाईँले एटेन्ड गर्नुभएको छैन कि यहाँ हाम्रो अमेरिकन चर्चहरूमा वचन बोल्दै गर्दा एकदम उनीहरू बस्नेहरू एक्साइटेड भनेको छ, कराइरहेको हुन्छ भित्रबाट। एकजना बेनिनको सेवकाईमा हामी थियौँ, त्यहाँनिर एकजना व्यक्तिले बेनिनलाई करायो, तर त्यो चाहिँ ऊ चाहिँ मलाई लाग्छ अन्य जाति जस्तो लाग्यो। अनि बेनिनले भनेको कुराहरूलाई, वचनका कुराहरूलाई उसले बुझेन, त्यसको कारण बेनिनसँग झगडा पर्न आयो, तर उसले च्यापचुप परेर उसलाई उता लग्यो। अनि कतिपय हाम्रो यो सङ्गठनभित्र कतिपय हाम्रा त्यस्ता हृदयहरू हुन सक्ला। मैले तपाईँलाई दोषाएको होइन, मलाई दोषाएको होइन, तर हुन सक्ला। जुन परमेश्वरको वचन सुन्न मन नदिने हृदयहरू होला, होइन? कतिपय परमेश्वरको उपस्थितिभित्र जान नदिने अल्झाउने थोकहरू हुन्छ नि। अनि एकजना व्यक्ति, आज म अलिक लम्बाउँदैछु, पास्टर बाउ र मेरो मात्रै गफ छ, तपाईँलाई भन्दिनँ म।
अनि के भएछ अरे भन्दाखेरि, एकजना परमेश्वरको, मजा आउँदैछ तपाईँलाई सुन्न? सुन्नुहोस् है, कथा धेरै छ मसँग। अनि एकजना व्यक्ति एकदम अब तपाईँलाई थाहा गाउँ एरियामा टाढो टाढो हुन्छ नि त अब सेवकाई गर्ने ठाउँहरू। एक दिन कटेज सेवा परेछ अरे, घरेलु सङ्गति, अनि एक्लै आउनुपर्ने खोला पारीबाट। अनि हामीसँग हाम्रो मामा हुनुहुन्छ, हामी सबैजना ताली बजाएर हामी स्वागत गर्नेछौँ। हामीसँग आज जोडिनु भएछ हाम्रो अर्जुन मामालाई स्वागत छ। अनि के भएछ अरे भन्दा टाढोबाट आउनुपर्ने, एक दिन खोला पारीबाट आउनुपर्ने, पुरा एकदम त्यहाँनिर चाहिँ जङ्गल एरियामा ऊ एक दिन आउँदै थियो, वचन एकदम बाइबल बोकेर होइन, अँधेरो रात 2 बजी 3 बजिसकेको थियो, गफ गर्दा गर्दा आउँदै गर्दा एकदम आउँदै गर्दा त उसलाई डर लागेछ अरे मनमा। खोल्साको बाटो होइन, त्यसै त नेपाल इन्डिया भुटानतिर एकदम छ्यापछ्यापी अब भूतको कथाहरू हाम्रो दिक्कुहरूले आर्यन दिक्कुहरूले गर्नुहुन्छ नि, अब पहिला थियो भन्ने कुराहरू हिजो जस्तै हामी गफ गर्थ्यौँ। अनि त्यति बेला थियो होला। अनि त्यति बेला आउँदै गर्दाखेरि एकदम डराएछ ऊ, बाइबल त छ साथमा, विश्वासी हो, ऊ डराएछ, आउँदैछ अरे अब उसलाई साइको हुँदैछ पुरा एकदम होइन। अनि गर्दैछ, ऊ तर्सिँदैछ, बाइबल यीशुको नाममा भन्दैछ होइन। उसले आउँदै गर्दा भरे त त्यो जङ्गलमा त टक्कै यो त यसो तानेछ अरे। अनि त ऊ त अब यीशुको नाममा हटिजा भन्छ होइन, एकदम ऊ कराउँदैछ, वचनद्वारा दाबी गर्दैछ वचन। अनि भरे त जान्ने नि त के भयो त भनेर यसो हेरेको त काँडाले पो अल्झाइरहेको थिएछ क्या। त्यस्तो अल्झाउने थोकहरू हाम्रो हृदयहरूमा सङ्गठनभित्र त तपाईँ हामी उभिएका छौँ, हाम्रो खुसी भएर अनुहारहरू देखिरहेको छौँ, तर हृदयभित्रका कुराहरू चाहिँ तपाईँले आफ्नो परिवारसँग, आफ्नो छिमेकीसँग अनि आफ्नो मण्डलीसँग तपाईँले कुरा राख्नु नभएका कुराहरूलाई यो समय जीवित परमेश्वर हाम्रो माझमा आउँदै हुनुहुन्छ। अनि तपाईँहरूले उहाँसँग कुरा राख्नुहुन्छ ढुक्कले। तपाईँको हृदयभित्र पोका परेका, गाँठो परेका कुराहरू तपाईँले यो समय पस्किन सक्नुहुन्छ। अनि सुन्ने चाहिँ येशू यो समय तयार हुनुहुन्छ। हालेलुया। यो समय परमेश्वर हाम्रो माझमा आउन रेडी हुनुहुन्छ। अनि उहाँले त हर समय हामीले छुनलाई एकदम तयारी हुनुहुन्छ। तर हामी पो उस्तो छौँ त, हामी पो अटेरी छौँ त, हाम्रो जीवन पो अटेरी छ त, जसले परमेश्वरलाई छुन खोजिरहेको हुँदैनौँ, परमेश्वरको उपस्थितिलाई हामीले थाहा गर्न कोसिस गरिरहेको हुँदैनौँ। यसै कारणले अल्झाउने थोकलाई हामी पन्साएर अनि अल्झाउने थोकलाई पर राखेर हामी फरियामाथि चौबन्दी लगाएर हामी यसो गरी नाचिदिनेछौँ। हालेलुया। लगाउनु भनेको चाहिँ गीत गाएर है, गीत लगाएर चाहिँ हामी नाच्छौँ नि। सबैजना है आउँछ है सबैलाई फरियामाथि, सबैजना है साथ दिनुहोस् है, नाचेको हेर्न चाहन्छु है। फरियामाथि चौबन्दी चोली गाजलु आँखैमा, घुमी घुमी नाचिदेऊ न। एकछिन रोक्छु म अब, मैले नरोकी भएन आज। मैले यत्रो यहाँ ग्रुपलाई देख्छु देख्छु म यहाँ माथि चढेर घुमेको। एकखेप हामी घुम्नेछौँ। तपाईँहरू जबसम्म घुम्नु हुँदैन यो सङ चाहिँ पुरा डबल हुँदै जान्छ। समय हाम्रो रेडी छ बाहिर, त्यसै कारणले हामी ढिलो नगरौँ। एकदम धेरै आज हाम्रो धेरै कार्यक्रमहरू छ। ल है सबैजना है। फरियामाथि चौबन्दी चोली, चौबन्दी चोली, गाजलु आँखैमा, घुमी घुमी नाचिदेऊ न। घुम्नुहोस् न, घुमी घुमी नाचिदे नानी लैलै, सदलुको समला भाकैमा, मादलुको समला भाकैमा। हा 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 हा। फरियामाथि चौबन्दी चोली, चौबन्दी चोली, गाजलु आँखैमा, घुमी घुमी खै हो, घुमी घुमी नाचिदेऊ नानी लैलै मादलुको समल भाकैमा, मादलुको समल भाकैमा। हा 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 हा। बादलुको माथि माथि लै उडिरहँ जस्तो लाग्छ, हराइरहँ जस्तो लाग्छ, हराइरहँ जस्तो लाग्छ नि लै सँगै सँगै येशूको साथैमा। कति राम्रो गीत छ, सँगै सँगै येशूको साथैमा। हा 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 हा। रिया माथि चौबन्दी चोली, चौबन्दी चोली, गाजलु आँखैमा, घुमी घुमी नाचिदेऊ न, घुमी घुमी नाचिदेऊ न नि लै लै मादलुको समल भाकैमा, मादलुको समल भाकैमा। हा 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 हा। अनन्तको जीवन दिने परमेश्वरको वचन राम्रो, अटल नि सत्य राम्रो, अटल नि सत्य राम्रो नि रै। स्वर्ग राज्य कति रमाइलो, स्वर्ग राज्य कति रमाइलो। हा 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 हा। हालेलुया। जस मैले झन्डै झुकाइदिएँ क्या हाम्रो क्वायरलाई कतिको मसँग हुनुहुन्छ भनेर। यो समय हामी आँखालाई बन्द गर्नेछौँ अनि जीवित परमेश्वर यो समय हाम्रो माझमा आउन चाहनु भएको छ। उहाँको उपस्थिति अलरेडी नै छ, तर तपाईँ अनि मेरो हृदयभित्र उहाँ आउने कोसिस गर्नुहुन्छ। जब हामी हृदय खोल्छौँ भने, हृदयका ढोकालाई हामी खोलिदिन्छौँ भने उहाँ हामीसँग हाम्रो हृदयमा र यो समय हामीसँग बास गर्न चाहनुहुन्छ। मैले अघि नै भनिहालेँ, जीवनको उतार चढाइका अल्झाउने थोकहरूलाई हामी पर सारेर हामी ख्रिस्टको नजिकतामा आउँ, किनकि येशूले हामीलाई बोलाउनुहुन्छ। येशूले खोज्दै हुनुहुन्छ ती व्यक्तिहरूलाई जसलाई उहाँले महिमाको निम्ति, उहाँको प्रशंसाको निम्ति, उहाँको उपस्थिति ल्याउनको निम्ति, देशभरको लागि अनि यो समाजको लागि, यो ठाउँको लागि उहाँले हामीलाई तयारी गर्नुहुन्छ। यसमा आउनुहोस्, हामी मुखहरू खोल्नेछौँ अनि परमेश्वरलाई महिमा, आदर अनि सम्मान गरौँ, जो चाहिँ योग्यको हुनुहुन्छ। सिंहासनमा विराजमान भएर बस्ने जीवित परमेश्वर उहाँ हाम्रो माझमा हुनुहुन्छ। अरू कोही छैन जसले हामीले जीवन दिने। आजभन्दा धेरै वर्षको ख्रिस्ट येशू हाम्रो लागि, तपाईँ अनि मेरो निम्ति आज बलिदान हुनुभयो। यसैले हामी उत्साहित छैनौँ त? हाम्रो जीवनमा उहाँप्रतिको हाम्रो प्रेम छैन त? छ भने हामी हाम्रो हृदयलाई खोल्नेछौँ अनि परमेश्वरलाई भनौँ, येशू हामी तपाईँलाई प्रेम गर्छौँ, येशू हामी तपाईँलाई वास्ता गर्छौँ। मुखहरू खोल्नेछौँ। Thank you, Jesus. सिंहासनमा विराजित हुने प्रभु, प्रशंसामा उचालिने प्रभु, मारिएको थुमालाई उचाल्दछ, राजा येशू राजा, येशू राजा, राजा, सबैजना येशू राजा, तपाईँ शक्तिशाली हुनुहुन्छ। राजा येशू राजा, जसले सम्पूर्ण ब्रह्माण्डलाई बनाउनु भयो, जसले सम्पूर्ण थोकलाई सृष्टि गर्नुभयो, उहाँको सामर्थ अनि शक्ति हाम्रो माझमा छ। उचालिनु, उचालिनु, उहाँको शक्ति हाम्रो माझमा छ। शक्तिशाली परमेश्वर तपाईँ अनि मेरो माझमा आउन चाहनुहुन्छ, परिवर्तनका कुरालाई ल्याउन चाहनुहुन्छ, सधैँ उहाँको उपस्थितिभित्र रहेर उहाँको महिमा गर्न चाहनुहुन्छ। यसैले हामी चुप रहँदैनौँ। यो सब हाम्रो जीवनबाट परमेश्वरले उचाल्दैन, उहाँलाई महिमा दिनलाई हामी आएका छौँ। यसैले हामीले हाम्रो हृदयलाई कठोर पार्ने छैनौँ। शक्तिशाली परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। Thank you, Lord. राजा येशू राजा, राजा येशू राजा, येशू राजा, राजा येशू राजा, उचालिनु, उचालिनु, उचालिनु हाम्रो बिचमा, उचालिनु, उचालिनु, उचालिनुहोस्, उचालिनुहोस् हाम्रो बिचमा। राजा येशू राजा, राजा येशू राजा, तपाईँ बलिदानका थुमा हुनुहुन्छ। राजा येशू राजा, शक्तिशाली परमेश्वर, हामी तपाईँलाई स्वागत गरेका छौँ। राजा येशू राजा, तपाईँ परमेश्वर। Thank you Lord. उचालिनुहोस् प्रभु हाम्रो माझमा। हाम्रो हृदयले हामी तपाईँ परमेश्वरले प्रशंसा दिन्छौँ। हाम्रो जीवनको हरेक थोकले हामी तपाईँ परमेश्वरले महिमा दिन्छौँ। यो समय हामी यही उद्देश्यले हामी भेला भएका छौँ। Thank you Lord. महिमा तपाईँलाई येशूको नाउँमा धन्यवाद।
धन्यवाद दिँदछौँ प्रभु।
Yes Lord.
तपाईँ परमेश्वरलाई धन्यवाद दिन्छौँ प्रभु।
तपाईँ अनि मेरो आवाजलाई सुन्नलाई येशू ख्रीष्ट तयारी हुनुहुन्छ।
हाम्रो प्रभु तपाईँ उचालिनुहोस्, किनभने तपाईँ प्रशंसाको अति योग्य परमेश्वर, तपाईँ आराधनाको अति योग्य परमेश्वरलाई प्रभु हामी धन्यवाद दिन्छौँ प्रभु।
हामी भन्छौँ भने, हामी हृदयबाट खोज्छौँ भने, यो समय उभिएर हामी परमेश्वरको आराधना, साँचो आराधना गर्छौँ भने उहाँले यो समय हाम्रो लागि बोलाउनुहुन्छ।
हो प्रभु, हाम्रो बिचमा तपाईँ मण्डलाउनुहोस्। Yes, Lord Jesus.
उहाँ बोलेको मन पराउनुहुन्छ हाम्रो लागि।
Yes, Lord.
उहाँ बोलेको मन पराउनुहुन्छ।
हो तपाईँ हाम्रो असल
जीवनको सबै कुरा उहाँमाथि खोलिदिएको उहाँ मन पराउनुहुन्छ।
यस, तपाईँलाई धन्यवाद दिन्छौँ।
प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमेश्वर जीवित हुनुहुन्छ। अरू ईश्वर छैन जसलाई हामी पुज्न सक्छौँ। तपाईँ शक्तिशाली हुनुहुन्छ।
Yes,
तपाईँले भनेका कुराहरू सबै कुराहरू पुग्दछ। समुद्रलाई दुई भाग पार्नुहुन्छ, चट्टानबाट पानी निकाल्नुहुन्छ, आँधीलाई शान्त गर्नुहुन्छ,
yes. Yes, Lord.
अनि शरीरमा लागेको चोटलाई तपाईँ भुलिदिनुहुन्छ। तपाईँको मुखमा थुकिदिएका थुकलाई तपाईँले क्षमा गर्नुहुन्छ।
Yes,
हामी उस्तो छौँ प्रभु। तपाईँको प्रेमलाई क्षणिक रूपमा हामी सम्झन्छौँ अनि हामी रुन्छौँ, तर समय बितेपछि हामी भुलिदिन्छौँ। तपाईँको हृदय अति ठुला हृदय छ।
मर्न पर्ने क्रुस तपाईँ आफै बोक्नुहुन्छ। तपाईँ पापीको निम्ति तपाईँ टिठाउनुहुन्छ। यसैले हामी तपाईँलाई शक्तिशाली ईश्वर भन्छौँ। अरू को छ र जसले क्षमा गर्न सक्छ? अरू को छ र धुलोबाट मानिस बनाउन सक्छ? सारा ब्रह्माण्डलाई बनाउने तपाईँ हुनुहुन्छ। स्वर्गको थोकलाई तपाईँ बनाउनुहुन्छ। पृथ्वीका जगहरू तपाईँ बसाल्नुहुन्छ। तपाईँको एक आँखाको निमिषमा संसार उल्टापुल्टा हुन्छ। अनि यस्तो परमेश्वरलाई हामी चिन्छौँ, हामी विश्वासी हौँ। हामी तपाईँलाई धन्यवाद दिन्छौँ यो समयको लागि। पवित्र तपाईँ मेरो निम्ति कलवरी क्रुसमा जानुभयो। पवित्र तपाईँ मेरो निम्ति दुःख सहनुभयो। के चढाऊँ प्रभु यो क्षणिक जीवनबाट? के चढाऊँ प्रभु यो तुच्छ जीवनबाट? सुन र चाँदी छैन, छ एउटा टुटेको हृदय। सुन र चाँदी छैन, छ एउटा टुटेको हृदय। कृतज्ञताले भरिएर पोखिन्छ तपाईँकै पाउमा। कृतज्ञताले भरिएर पोखिन्छ तपाईँकै पाउमा। पवित्र तपाईँ मेरो निम्ति कलवरी क्रुसमा जानुभयो। पवित्र तपाईँ मेरो निम्ति दुःख सहनुभयो। Thank you, Jesus. तपाईँलाई धन्यवाद दिन्छु यो समयको लागि, पवित्र आत्मा तपाईँको उपस्थितिको लागि, अनि हामी सम्पूर्ण छोराछोरी तपाईँ प्रभुले आशिष गर्नुभएको लागि, एक एकलाई तपाईँ प्रभुले म को हुँ अनि तिमीको निम्ति मैले के गरेको छु भन्ने शब्दलाई बुझाउनु भएको लागि, तपाईँ हाम्रो माझमा आउनुभएको लागि, प्रत्येकलाई तपाईँ प्रभुले छुनुभएको लागि विश्वास गर्छौँ। आउनु सबैजना मिलेर हामी परमेश्वरलाई ताली बजाएर धन्यवाद दिनेछौँ। Thank you, Jesus. सबै कुरा तपाईँको हातमा समर्पण गर्दै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। हुन्छ, हामी सबैजना बस्नेछौँ। धेरै धेरै धन्यवाद।